What is this यार?
Hey guys, यो चाहिँ
यता पनि यस्तो छ, यता पछाडि पनि यस्तै छ, यता नि यस्तै छ।
युएन पार्कको जाम हो होइन। यो चाहिँ लगभग एबाउट 6:30 PM office छुट्टी भएपछिको जाम हो। यो जाम चाहिँ कस्तो भनेदेखि एकदम गाह्रो के यहाँबाट हिँड्ने। तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि यदि हतारमा हुनुहुन्छ भने यो बाटो चाहिँ नआउनु होला होइन। कुनै भित्रभित्र गलीको बाटो थाहा छ भनेदेखि त्यहाँबाट पाटो निस्किँदा हुन्छ। यो बाटो चाहिँ गाह्रो छ निस्किन, किनभनेदेखि मोर देन 30 मिनट्स त यसलाई वेटिङ गर्नुपर्छ, किनभनेदेखि चारैपट्टि गाडी होइन, जामै जाम हुन्छ। अनि अघि त मलाई होइन यस्तो हतार थियो, त्यही पनि अब के गर्नु, जामले रोकिरहेको, फर्काउनु पनि नमिल्ने, अगाडि लान पनि नमिल्ने, सबै जाम होइन। नेपालको कन्डिसन यस्तै छ।
What is this यार?
ट्राफिक पुलिसको चाहिँ एउटा प्रेजेन्ट नभएको कारणले यहाँ चाहिँ एकदम गाह्रो भइरहेछ होइन। अब कतिजनालाई त अप्ठ्यारो पर्छ, चाँडो जानुपर्ने हुन्छ, कोही बिरामी हुन्छ होइन, कोही हस्पिटल गएको हुन्छ, त्यो पनि म्यानेजमेन्ट छैन होइन। स्टिल नेपालमा चाहिँ तपाईँको होइन राम्रो व्यवस्थापन एउटा म्यानेजमेन्ट चाहिँ अझ स्टिल भएको छैन भन्ने चाहिँ बुझ्न सकिन्छ। यो दृश्यले चाहिँ तपाईँहरूलाई के सिकाउँछ भनेदेखि एकदम गाह्रो छ चलाउन होइन, ड्राइभ गर्न। त्यस्तै अब यस्तो बेला चाहिँ किनभनेदेखि पेट्रोल पनि एकदम बढेर निकै यसको प्राइस पनि निकै माथि भइसकेको छ। त्यसकारण यस्तो भएपछि चाहिँ पेट्रोल पनि अलिकति जोगिँदैन होइन, अनि एक्सिडेन्ट हुने सम्भावना एकदम बढी हुन्छ, किनभनेदेखि ट्राफिक चाहिँ हुँदैन यहाँ, छैन होइन, ट्राफिकै छैन कि, एकदम मनमानी के ह्याभिङ अन वे टाइपको एकदम ड्याम केयर गरेर चाहिँ ड्राइभ गरेर आउँछ, जो जे चाहन्छ त्यही गरेर आउँछ होइन।
यस्तो डेन्जर जाम यार, यसलाई भन्छ जाम यस्तो होइन।
यो चाहिँ एकदम मलाई नराम्रो लाग्यो। फेरि फेरि पनि अब यो बाटो हिँड्न पऱ्यो भनेदेखि चाहिँ एकदम टाइम मिलाएर मात्रै जानु होला, नत्र भनेदेखि तपाईँहरूको अफिस टाइम अथवा केही अथवा तपाईँहरूको केही इम्पोर्टेन्ट काम छ भनेदेखि चाहिँ यो बाटो नहिँड्नु होला, किनभनेदेखि अफिस our to 7 PM मतलब office time 5 PM to 7 PM, that means 2 hours, 2 घन्टा चाहिँ यो बाटो एकदम एकदम जाम हुन्छ। त्यस कारणले मलाई किनभनेदेखि गणेश मन्दिरदेखि पारी पुल तर्न नै मलाई लगभग एबाउट 45 मिनट्स लाग्यो आज होइन। त्यसैले तपाईँहरूलाई पनि म चाहिँ जानकारी गराउन चाहन्छु कि
It's really look like so Thailand है, थाइल्यान्ड जस्तो छ क्या।
एकदम केयरफुल भएर ड्राइभ गर्नु होला।